नमस्कार, म जीएन शर्मा। बालेन्द्र शाह बालेन अब प्रधानमन्त्री बन्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 2/3 बहुमतको सरकारको उनले नेतृत्व गर्नेछन्। अहिले सबैतिर चासोको विषय छ एउटा, बालेन्द्र शाह बालेन प्रधानमन्त्री भइसकेपछि के गर्लान् र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले के गर्ला, यो हामी सबैको एउटा जिज्ञासाको विषय पनि रहेको छ। र हरेक सरकारले गर्ने एउटै मात्रै काम के हो भने मैले जानेको र बुझेको देशहित र जनहितको काम हो। के गर्दा देश र जनताको हित हुन्छ त्यही गर्ने हो र यो सरकारले पनि त्यही गर्नेछ जे गर्दा देश र जनताको हित गर्नेछ। सँगसँगै हिजोका दिनमा निर्वाचनमा जानु पूर्व र निर्वाचनमा गइरहँदा रासपाले आम जनतालाई जे जे भन्दै आएको थियो, अब उसले त्यो कुरालाई पुरा गर्नुपर्छ। त्यो कुरा मात्रै थिएन, त्यो नारा मात्रै होइन अब, किनभने जनताले करिब 2/3 बहुमतको एउटा म्यान्डेट दिएका छन् रासपालाई। बालेन्द्र शाहले अब यो सिङ्गो सरकारको नेतृत्व गर्नेछन् अनि हिजोका दिनमा भएका विकृति र विसङ्गति जुन जुन कुरा रासपाले उठाउँदै आएको थियो त्यो विकृति र विसङ्गतिलाई हटाउँदै सुसंस्कृत सुशासनको पक्षमा उनीहरूले कामहरू गर्नेछन्। यो कुरामा हामी विश्वस्त छौँ, किनभने हिजोका दिनमा आम नागरिक सामु आइरहँदा रासपाले त्यही भनेको थियो, हामी भ्रष्टाचारको अन्त्य गर्छौँ, हामी सुशासनको पक्षमा लाग्छौँ र देश र जनताको पक्षमा हामी काम गर्छौँ भनेर। अब देश र जनताको पक्षमा त काम गर्ने, तर के गर्ने? पहिलो कुरो रासपाले भन्दै आएको भ्रष्टाचारको अन्त्य हो। भ्रष्टाचारको अन्त्य हुनु भनेको सुशासन र समृद्धिको सुरुवात पनि हो। त्यसैले हिजोका दिनमा निर्वाचनमा जाँदा होस् या निर्वाचनमा नजाँदाका दिनमा रासपाले सिधै भन्नुपर्दा पुराना राजनैतिक दलहरूले केही पनि गरेनन्, अब हामी गर्छौँ भनेकाले यति धेरै भारी मत जनताले रासपालाई बोकाइदिए भनेको त्यो जिम्मेवारी दिए, त्यो एउटा अभिभारा दिएको भनेर बुझ्नुपर्छ। अब जनताले दिएको यो विश्वासलाई भनौँ, जनताले गरेको यो भरोसालाई बालेन्द्र शाह नेतृत्वको सरकारले कसरी पुरा गर्दै जान्छ। एकापट्टि रासपालाई चुनौती पनि छ, किनभने हिजो 35 वर्षसम्म यिनीहरूले केही पनि गरेनन्, भ्रष्टाचारै भ्रष्टाचार हो, सुशासन भएन भन्ने कुरा। भदौ 23 को जेएनजे विद्रोहको कुरा आयो र आम जनताका अपेक्षाका कुरा आए। त्यसले गर्दा रासपालाई चुनौतीसँगै काम गर्नलाई एउटा सुनौलो अवसर पनि छ, किनभने रासपाको सरकार अब 5 वर्षसम्म एकल हिसाबले सञ्चालन गर्न सक्ने, चलाउन सक्ने उसले जनताको म्यान्डेट पाएको छ। अब यो 5 वर्षमा रासपाले हिजोका दिनमा आफूले बोलेका कुरा, चुनावमा गरेका करारपत्र, बाचापत्र, ती विषयलाई कसरी सम्बोधन गर्दै जान्छ, यो बहुप्रतीक्षित एउटा विषय पनि हुनेछ। किनभने हिजो अरूले केही गरेनन्, अब हामी गर्छौँ भनेर जसरी रासपा आयो, अब उसले ती कामहरूलाई क्रमशः पुरा गर्दै जानुपर्छ। सुशासनको कुरा छ, भ्रष्टाचारको अन्त्यको कुरा छ, रोजगारी सृजनाको कुरा छ, उत्पादनको कुरा छ, आत्मनिर्भरताको कुरा छ, शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ। यी आम तमाम विषयलाई जो जनताका आधारभूत मागहरू हुन् भनौँ न, शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक न्यायको कुरा छ यहाँ, भ्रष्टाचारको अन्त्यको कुरा छ यहाँ। त्यसैले अब रासपा सरकारको नेतृत्व बालेन्द्र शाहले गर्नेछन् प्रधानमन्त्रीको रूपमा भने यसमा रासपा पार्टीको पनि त्यत्तिकै भूमिका हुन्छ। रासपाको सरकार बनिएकाले गर्दा, रासपाको सरकार र मतदान जनताले रासपाका उम्मेद्वारलाई दिएकाले गर्दा त्यो पार्टीको सरकार बनिएको छ भने अब पार्टीमा पनि त्यति नै जिम्मेवारी हुन्छ। सरकार सँगसँगै सरकारको नेतृत्व गर्ने बालेन्द्र शाहले जति जिम्मेवारी वहन गर्दै जानुपर्छ, रासपाका सभापति रवि लामिछानेको त्यो भन्दा पनि बढी जिम्मेवारी हुन्छ। किनभने हिजोको करारपत्र, हिजोको बाचापत्र, हिजोका उम्मेद्वार भनेका त राष्ट्रिय स्वतन्त्र पार्टीका हुन्। त्यही पार्टीबाट जनताले निर्वाचित बनाएर पठाएका सांसदहरू हुन्, तिनै सांसद मन्त्री हुन्, तिनै सांसद चाहिँ प्रधानमन्त्री हुन् भने पार्टीको पनि भूमिका त्यत्तिकै जिम्मेवार र जवाफदेही हुनुपर्छ। त्यसैले आउने दिनमा रासपाले सुशासनको सुरुवात कसरी गर्छ, उसले भनेका कुरा छन्, जस्तो सहकारी पीडितकै कुरा छन्, सुधार्नुपर्ने शिक्षाका कुरा छन्, स्वास्थ्यका कुरा छन्, सामाजिक न्यायका कुराहरू छन्, रोजगारीका कुराहरू छन्। त्यो सँगसँगै कूटनैतिक सन्तुलनको कुरो अझ महत्त्वपूर्ण हुन्छ। हाम्रा छिमेकीहरूसँग, नजिकका छिमेकीहरूसँग पनि र टाढाका छिमेकीहरूसँग पनि कूटनैतिक रूपमा त्यसलाई सन्तुलित बनाएर लिएर जानु अर्को ठुलो जिम्मेवारी हुन्छ। त्यसैले अब प्रश्न छ, 5 वर्षका लागि रासपाको सरकार बनिएको छ, स्थायी सरकार भएको छ। स्थायी सरकारको नेतृत्व बालेन्द्र शाहले गर्नेछन् र हिजो बाचा गरेका, करार गरेका, जनतासँग भनेका 165 निर्वाचन क्षेत्रमा गएर रासपाका उम्मेद्वारहरूले भोट मागिरहँदा बोलिरहेका ती कुरा मात्रै होइन, अब त्यो भाषण मात्रै होइन, त्यसलाई लिपिबद्ध गरेर त्यसलाई सङ्कल्पको रूपमा लिएर आगामी दिनमा रासपाले आफ्नो यात्रालाई, भनेको यो सरकारले, रासपाको सरकारले बालेन्द्र शाह नेतृत्वको, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको भन्नुपर्छ, किनभने अब निश्चित छ कि अबको प्रधानमन्त्री बालेन्द्र शाह भनेर मैले त्यो सरकार गठन भइसकेको पछिको कुरा गरेर यहाँ प्रधानमन्त्री सम्बोधन गरेको हुँ। र आउने दिनमा जनताले दिएको यो विश्वासलाई, यो भरोसालाई रासपाले कसरी जोगाएर बचाउन सक्छ, जनविश्वासलाई र जनताका अपेक्षालाई कसरी पुरा गर्न सक्छ, यो एकदम महत्त्वपूर्ण विषय हो। किनभने रासपालाई आम जनताले यति विश्वास गरिदिए कि यिनीहरूले केही गर्छन् होला, नयाँ नयाँ हुन् पार्टीको हिसाबले पनि, र रासपालेका नेताहरूले धेरैतिर अनौपचारिक औपचारिक रूपमा पनि पुरानाले केही गरेन, अब हामी गर्छौँ भनेरै आएका हुन्। त्यसैले लौ न त तिमीहरू पनि गर एकपटक, के के गर्दा रहेछौ त, तिमीहरूले बोलेका कुरा, तिमीहरूले बनाएको करारपत्र, तिमीहरूले नै बनाएको बाचापत्रमा समेटिएका विषयलाई कसरी तिमीहरू सम्बोधन गर्दै जान्छौ, हामी पनि एकपटक तिमीलाई परीक्षण गर्छौँ भनेर रासपालाई जनताले यो परीक्षण पनि गरिरहेको समय हो। त्यसैले म फेरि पनि दोहोऱ्याएर भन्छु, रासपाले त्यही सुरु गर्छ, त्यही कामबाट सुरु गर्छ जहाँ देशको हित र जनताको हित, यो हाम्रो विश्वास पनि हो। हेरौँ आगामी दिनमा प्रधानमन्त्री बालेन्द्र शाह भइसकेपछि रासपाका लागि यो 5 वर्षको यो सुनौलो अवसर र चुनौतीलाई सँगसँगै लिएर सरकार कसरी अगाडि बढ्छ अनि रासपाले आफ्नो सरकारलाई कसरी निर्देशित गर्दै जान्छ त्यो भने हामीले हेर्न पर्खनुपर्छ।